हेलो एभ्रिवान, आज हामी क्लास 10 को कम्बाइन्ड सोलिड 6.1 एक्सर्साइजको क्वेसन नम्बर 8 सल्भ गर्दैछौँ। र 8मा चाहिँ the adjoining solid object is form with the combination of pyramid and square base pyramid. Square base पिरामिडमा छ। If the volume of the solid object is 900 cm cube centimeter भन्छ। हामीलाई भोल्युम दिएको रहेछ सोलिडको, यो सोलिडको भोल्युम दिएको छ। Find the height of the prism भनेको छ। यसको हाइट पत्ता लगाउनु छ हामीलाई, यसको हाइट पत्ता लगाउनु छ भनेपछि हामीलाई यसको बेस पनि 10 दिएको रहेछ, यसको स्लाइड हाइट 13 दिएको छ है त। भनेपछि हामीसँग के छ भन्दाखेरि slant height of the pyramid, पिरामिडको slant height 13 दिएको छ हामीलाई। अनि त्यो पछि हाम्रो एरिया बेस पनि, ए एरिया अरे साइड अफ the base चाहिँ हाम्रो ए भनेको 10 दिएको छ। अनि त्यसपछि भोल्युम हाम्रो 900 सिएम क्युब दिएको छ। अनि चाहिँ अब हामीलाई भोल्युम दिएको छ भने चाहिँ हामीले के गर्छौँ भने volume of pyramid plus volume of prism गर्छौँ। अनि चाहिँ हाम्रो भोल्युम अफ पिरामिड र भोल्युम अफ प्रिज्म निकाल्छौँ हामी। त्यो गर्दाखेरि चाहिँ हामीले के गर्ने भयौँ भन्दाखेरि हाइट अफ पिरामिड हाम्रो स्लाइन्ट हाइट र लेन्थ दिएको छ भने चाहिँ स्लाइन्ट हाइट निकाल्छौँ हाम्रो, स्लाइन्ट ए सरी हाइट निकाल्छौँ। अनि हाइट किनभने भोल्युममा त हामीलाई हाइट चाहिन्छ। भनेपछि हाइटको फर्मुला जस्तै हामीले h square equal to plus a by टूको whole square गर्थ्यौँ नि त। भनेपछि यो यता आएर माइनस हुन्छ। भनेपछि L square minus a square by फोरको root अन्डरमा हुन्छ। भनेपछि स्लाइन्ट हाइट 13 छ स्क्वायर, अनि ए भनेको हामी 10को स्क्वायर बाई फोर गर्छौँ। भनेपछि 12 आयो स्लाइन्ट हाइट पिरामिडको। अब भोल्युम अफ पिरामिड हाम्रो, अब भोल्युम अफ सोलिड के के मिलेर बनाएको हुन्छ? भोल्युम अफ हाम्रो भोल्युम अफ पिरामिड हाम्रो फर्मुला 1 by 3 a square h भनेपछि 1 बाई 3 ए स्क्वायर भनेपछि साइडको स्क्वायर भनेको 10को स्क्वायर, हाइट भनेको हामीसँग 12 छ भनेपछि 400 सिएम क्युब आयो। भोल्युम अफ प्रिज्मा भनेको अब कस्तो भने पुरै भोल्युमबाट पिरामिड घटाएपछि प्रिज्मा आइहाल्यो। यहाँ हामीले volume of solid is equals to volume of pyramid plus volume of prism हुन्थ्यो होइन, पिरामिड प्लस प्रिज्म हुन्थ्यो। अब प्रिज्म निकाल्दा यो उता लगाएर माइनस गर्छ भने चाहिँ भोल्युम अफ सोलिड हाम्रो 900, प्रिज्मा हाम्रो 400 आइहाल्यो। भनेपछि 500 प्रिज्मा रहेछ। भोल्युम अफ प्रिज्माको ए स्क्वायर एच भयो फर्मुला। भनेपछि हाम्रो ए स्क्वायर भनेको 10को स्क्वायर इन्टु एच भनेपछि 10 स्क्वायर उता डिभाइड गर्दा हाइट चाहिँ कति आयो? 5 सिएम आयो। त्यसै गरी बीमा in the as figure the square base pyramid is situated on the top of the square base cuboid. If the volume of the solid, हाम्रो भोल्युम दिएको छ, टिएसए निकाल्नु छ हामीलाई। भने चाहिँ भोल्युम दिएको छ, टिएसए निकाल्नु छ भने चाहिँ भोल्युम अफ सोलिड यति भइहाल्यो हाम्रो 4536, टोटल हाइट हाम्रो एच 22 दिएको छ र लेन्थ अफ the base चाहिँ हाम्रो ए चाहिँ हाम्रो टी 18 दिएको छ। अब h1 be the height of the pyramid, पिरामिडको हाइटलाई H1 मान्यौँ हामीले यसलाई र यसलाई चाहिँ एच टू मान्यौँ हामीले। अनि भोल्युम भनेको हाम्रो volume of pyramid plus volume of prism भनेपछि 1 by 3 a square h1 plus a square h2 भइहाल्यो होइन। भनेपछि हाम्रो 4536 1 by 3 a square भनेको 18को square into height of h1 plus अनि ए स्क्वायर भनेको हाम्रो 18को स्क्वायर ब्राकेट। अब यो जस्तै हामीले यसलाई एच वान मान्यौँ भने यो पुरै एच वान ए 22 पिरामिडलाई एच वान मान्यौँ भने यसको हाइट चाहिँ कति आउने भयो भन्दाखेरि 22 minus h1 हुने भयो होइन। यसो मान्न पनि पाइयो। भने चाहिँ हाम्रो एच टूलाई चाहिँ हामीले के आयो भने 22 minus h1 भन्यो। भने चाहिँ 4536 1 by 3 a square h1 plus 18 square into, अब हाम्रो 18 स्क्वायरले यसलाई मल्टिप्लाई गर्ने भयो, यसलाई पनि मल्टिप्लाई गर्ने भयो। भनेपछि 1 बाई 3 हाम्रो a square 324 h1 by 3 plus यो मल्टिप्लाई गर्दा 37128 माइनस यो 324 h1 भयो। त्यसपछि हामीसँग यसमा थ्रीको यसले थ्रीले डिभाइड गर्दा 108 h1 आयो। हाम्रो 7128 minus 324 h1 भइहाल्यो। भनेपछि हाम्रो अब यसमा यो र एच वान लाइक टर्म छ, यो एज it is बस्यो। यो माइनस गर्दा माइनस 216 h1 आयो। यो प्लस जाँदाखेरि माइनस गऱ्यौँ हामीले, minus 54536 minus 7128 अनि हाम्रो माइनस 216ले डिभाइड गर्दाखेरि एच वान चाहिँ 12 आयो। हाइट अफ प्रिज्म भनेको 22 minus height of h1, हाम्रो हाइट अफ पिरामिड आयो 12, 22 माइनस 12 गर्दाखेरि 10 आयो। भनेपछि अब हामीलाई यसमा किन के निकाल भनेको छ भन्दा टिएसए निकाल भनेको छ। टिएसए भनेको स्लाइन्ट हाइट पनि चाहियो। स्लाइन्ट हाइट भने चाहिँ h square plus a square by four. H भनेको हाइट अफ हाम्रो पिरामिडको लिनु पऱ्यो, 12 लिनु पऱ्यो, 12को स्क्वायर।
प्लस ए भनेको हाम्रो बेस 18 स्क्वायर बाई 4 छ, 15। यसमा झुकिन्छ है हाम्रो हाइट कुन लिने हो भनेर, किनकि हाम्रो स्लाइन्ट हाइट अफ पिरामिड हो नि त। पिरामिडको स्लाइन्ट हाइट निकाल्दा पिरामिडकै हाइट लिनुपर्छ। भनेपछि टिएसए अफ सोलिड भनेको LSA of pyramid plus LSA of prism plus area of base गर्छौँ हामी। भनेपछि एरिया अफ एलएसए अफ पिरामिड भनेको 2AL र एलएसए अफ प्रिज्म भनेको 4AH2 plus अनि हाम्रो एरिया अफ बेस भनेको ए स्क्वायर भइहाल्यो। 2 into 18 into 15, slant height 15 आएको छ, plus 4 into 18 into H2 भनेको हाम्रो 10 भइहाल्यो, प्लस ए स्क्वायर भनेको 18को स्क्वायर। भनेपछि हाम्रो 2 into 15 plus 4 into 18 into 10 plus 18को square गर्दाखेरि हामीसँग कति आउने भयो भन्दाखेरि 1584 cm square आउने भयो। त्यसै गरी if the total surface area of the combined solid made of the pyramid and the square base prism is as in figure is 240। यसको टिएसए दिएको छ हामीलाई, टोटल सर्फेस एरिया भनेको 240 दिएको छ टिएसए। फाइन्ड the volume भनेको छ, जसमा हाम्रो बेस चाहिँ 6, यसको पनि 6, अनि यसको हाइट चाहिँ भर्टिकल हाइट चाहिँ 4 दिएको छ हामीलाई। भनेपछि अब हामीसँग भर्टिकल हाइट दिएपछि टिएसए दिएपछि त एल स्क्वायर त चाहियो, एल त चाहियो। भनेपछि यो भनेको हामीसँग ए छँदैछ भने चाहिँ स्लाइन्ट हाइट निकाल्न सकिहाल्छौँ। यसको टिएसए दिएको छ, ए हामीलाई 6 र हाम्रो पिरामिड र प्रिज्मको ए दुइटै 6 भइहाल्यो। पिरामिडको हाइट एच, पिरामिडलाई H2 मान्यौँ हामीले, भनेपछि 4 आयो। स्लाइन्ट हाइट निकाल्दाखेरि हाम्रो H2को whole square plus A2 by 4 भइहाल्यो। H2 भनेको हाम्रो 4को square plus 6 square by 4 गर्दा 5 आयो। टोटल सर्फेस एरिया 240 दिएको छ। टोटल सर्फेस एरिया कसरी बन्यो भन्छ भने LSA of pyramid 2AL, LSA of prism 4AH1 भनौँ यसलाई होइन, हामीले उता माथि H2 मानेको छौँ, प्लस अनि एरिया बेस भनेको A square is equals to 240। 2 into A भनेको 6, slant height 5, 4 into 6 into H2 मानेको रहेछौँ यसमा हामीले। चाहिँ पिरामिडलाई चाहिँ यसलाई चाहिँ H1 नै मानौँ है, यसलाई चाहिँ 2 नै मानिदिउँ ल। भनेपछि H2 अनि ए स्क्वायर भनेको 6को स्क्वायर भनेपछि 2 6 12 60 आयो, 6 24 H2 6 36 भनेपछि 240, यो दुइटा जोड्दा 96, 24 H2 is equals 240, 96 उता गएर माइनस भयो, गर्दाखेरि 144, 24 डिभाइड गर्दाखेरि H2 चाहिँ हाम्रो 6 आयो। H2 भनेको height of prism, height of prism हाम्रो कति आयो 6 cm आयो। अब हामीलाई भोल्युम निकाल भनेको छ। अब भोल्युम भनेको volume of pyramid plus volume of prism हो। भोल्युम अफ पिरामिड हाम्रो 1/3 A square H plus volume of prism भनेको ए स्क्वायर एच भनेको हाम्रो पिरामिडलाई H1 मानेको छौँ हाइट, अनि प्रिज्मको H2 भनेपछि 1/3 6 square plus 4, 6 square plus 4, अनि त्यो पछि हामीसँग प्लस 6 स्क्वायर इन्टु हाइट पनि हामीसँग 6 आएको छ भने चाहिँ 264 cm cube आयो। जस्तै 1/3 into 6 square into 4 plus 6को cube भनौँ न होइन, 264 cm cube आयो। त्यसै गरी हामीसँग डीमा the solid given alongside is combination of the solid pyramid, हाम्रो पिरामिड दिएको छ जसमा टिएसए दिएको छ हामीलाई, फाइन्ड the height भनेको छ, लेन्थ दिएको छ, हाइट अफ प्रिज्म दिएको छ हामीलाई। भने चाहिँ अब हाम्रो टिएसए दिएको छ, ए दिएको छ, अनि त्यसपछि H2 प्रिज्मलाई H2 मानेको छौँ। भनेपछि टिएसए भनेको LSA of pyramid 2AL, LSA of prism 4AH2 plus area base भनेको ए स्क्वायर। टिएसए भनेको यो प्लस यो प्लस एरिया बेस भइहाल्यो। भनेपछि 2 इन्टु ए हामीलाई 12 आएको छ, स्लाइन्ट हाइट छैन, एल निकाल्नु छ, प्लस 4 इन्टु ए भनेको 12 into height of prism 10 दिएको छ, प्लस 2 स्क्वायर भनेपछि 240 ए 480 144 624 भयो। उता गएर माइनस हुँदाखेरि 240 भयो, 24ले डिभाइड गर्दाखेरि हाम्रो स्लाइन्ट हाइट 10 आयो। अब स्लाइन्ट हाइट आयो भएन, भोल्युममा त हाम्रो हाइट चाहिन्छ। भनेपछि स्लाइन्ट हाइट आएपछि हामीले हाइट निकाल्छौँ, root under H L square minus H A square by 4। अब यो गर्न गाह्रो लाग्छ भने यहीबाट निकाल्दा पनि हुन्छ है। L square is equals to H square plus A by 2को whole square गर्दाखेरि पनि हुन्छ। यही फर्मुला यहीँ डिराइभ गर्दा पनि भइहाल्यो। Root under 10 square minus 12 square by 4 गर्दा 8 आयो। र हाम्रो भोल्युम अफ सोलिड भनेको volume of pyramid plus volume of prism भनेको 1/3 A square H1 plus A square H2 भनेको 1/3 ए स्क्वायर भनेको 12को square plus 8 plus A square भनेको 12को स्क्वायर प्लस इन्टु एच भनेको 10 भनेपछि 1/3 हाम्रो 1/3 इन्टु 12को square into 8 plus 12 square into 10 गर्दाखेरि हाम्रो 1824 cm³ आयो। त्यसै गरी एक्सर्साइज 6.2 हामी नेक्स्ट पार्टमा सल्भ गर्छौँ। हस्, thank you.